दैनिक आत्मिक कार्यक्रम स्पार्क my faith. तपाईलाई पैसा भन्दा बढी येशू चाहिन्छ। जय मसीह तथा नमस्कार। कार्यक्रम स्पार्क my फेथको अङ्क 83 मा स्वागत छ। आजको कार्यक्रम ती व्यक्तिहरूका लागि हो जो हाल आर्थिक चिन्ताको सामना गरिरहनु भएको छ। म तपाईलाई एउटा साधारण प्रश्न सोध्न चाहन्छु। तपाईको लागि कुन बढी महत्त्वपूर्ण छ? धेरै पैसा र त्यसले किन्न सक्ने भौतिक चिजहरू प्राप्त गर्नु वा येशू ख्रीष्टसँग व्यक्तिगत सम्बन्ध राख्नु? यूहन्ना 14 अध्यायको 2 पदमा यसरी लेखिएको छ, मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिए र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। एक दिन येशू फर्कनुहुनेछ। उहाँलाई आफ्नो प्रभुको रूपमा चिन्ने सबैलाई उहाँले स्वर्गमा लैजानुहुनेछ। त्यस समयदेखि अनन्त कालको लागि हाम्रो घर र अन्य व्यक्तिगत आवश्यकताहरूको पूर्ण रूपमा हेरचाह गरिनेछ। दोस्रो पत्रुस 3 अध्यायको 13 पदमा यसरी लेखिएको छ, तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ जसमा धार्मिकताले बास गर्छ। परमेश्वरले हामीलाई नयाँ स्वर्ग र पृथ्वीको प्रतिज्ञा गर्नुभएको छ, जहाँ हामी उहाँसँग सधैँभरि रहनेछौँ। के तपाईँ यो प्रतिज्ञामा विश्वास गर्नुहुन्छ? दोस्रो पत्रुस 3 अध्यायको 14 पदमा यसरी लेखिएको छ, यसकारण प्रिय हो, तिमीहरू यी कुराको प्रतीक्षा गर्नेहरू भएका हुनाले उहाँको दृष्टिमा तिमीहरू दाग वा खोट नभएकाहरू र शान्तिमा बस्नेहरू हुन प्रयत्न गर। प्रियहरू, हाम्रो सबैभन्दा ठूलो चिन्ता सांसारिक धन सम्पत्तिको पछि लाग्नु हुँदैन। हाम्रो जीवन येशू ख्रीष्टमा समर्पण गर्नु हुनुपर्दछ। उहाँको लागि हाम्रो जीवन बिताउन सक्दो प्रयास गर्नुपर्छ। हिब्रूको पुस्तक 13 अध्यायको 5 पदमा पनि यसरी लेखिएको छ, तिमीहरूका जीवन रुपैयाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। हरेक दिन तपाईँको ध्यान कहाँ केन्द्रित हुन्छ प्रियहरू? के तपाईँ निरन्तर पैसा कमाउने तरिकाहरू पत्ता लगाउने प्रयास गर्दै हुनुहुन्छ? वा के तपाईँ येशूलाई सोध्दै हुनुहुन्छ, आज म तपाईँको लागि के गरौँ? येशूले तपाईँलाई कहिले निराश पार्नुहुने छैन। पहिलो तिमोथी 6 अध्यायको 10 पदमा यसरी लेखिएको छ, किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। सायद तपाईँ ती मानिसहरूलाई ईर्ष्या गर्नुहुन्छ जोसँग धेरै पैसा र भौतिक सम्पत्ति छ। के तपाईँलाई साँच्चै लाग्छ कि पैसाले साँचो खुसी दिन्छ? येशू ख्रीष्टलाई नचिन्ने मानिसहरूले खुसी भएको नाटक गर्न सक्छन्, तर भित्रबाट तिनीहरूले ठूलो दुःख भोगिरहेका हुन सक्छन्। प्रियहरू, मानिसको आत्मालाई साँच्चै सन्तुष्ट पार्न सक्ने एउटा मात्र कुरा छ र त्यो हो येशू ख्रीष्टसँग सम्बन्ध राख्नु र परमेश्वरको निस्वार्थ प्रेम बुझ्नु। पहिलो तिमोथी 6 अध्यायको 11 पदमा यसरी लेखिएको छ, तर परमेश्वरका जन तिमीले यी सबै कुरा त्याग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख। प्रियहरू, यी ती कुराहरू हुन् जुन हामीले पछ्याउन योग्य छन्। परमेश्वरको सामु धर्मी जीवन बिताउने प्रयास गर्नुहोस्। उहाँसँग सम्बन्ध कायम राख्नुहोस्। आफ्ना आवश्यकताहरूको ख्याल राख्न उहाँमाथि भरोसा गर्न सिक्नुहोस् र परमेश्वरले तपाईँको जीवनमा आफ्ना प्रतिज्ञाहरू पूरा गर्नुहुनेछ भनेर पर्खदै धैर्यताको पछि लागिरहनुहोस्। आजको वचन सुनाइबाट परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह। प्रिय श्रोता, प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक शौन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा सुन्नुभयो। रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईँको कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर 01 66 19 460, 01 66 19 460 मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुन्नुभएकोमा तपाईलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।